हजुरलाई।
Welcome छ तपाईँलाई।
र वचनको लागि प्रभुले आशिष दिनुभएको होस्।
Very nice. सबैलाई जय मसीह। प्रेम भाइले त्यो लाइब्रेरीलाई भन्ने गीत साह्रै राम्रो प्रकारले बिताए, प्रभुको स्तुति होस्। प्रभु पनि धेरै खुसी हुनुभयो अनि त्यो गीत सुन्दाखेरि मलाई पनि धेरै आनन्द लाग्यो। God bless you. परमेश्वरले तपाईँलाई धेरै आशिष दिएको होस्। God bless you भाइ। अनि आज परमेश्वरले मलाई एउटै कुरा भन्नुभएको छ, मेरो छोराछोरीहरूलाई अब सेवकाईको निम्ति तयार पार्नु। प्रभुले मलाई एउटै कुरो भन्नुभयो, prepare my people for ministry. अब यो समय चाहिँ आशिषित हुने समय होइन, आशिषित मात्र हुने मात्र समय होइन। यो समय चाहिँ परमेश्वरको राज्यको काममा सहभागी हुने समय हो। यो समय चाहिँ अर्को ऋतुमा प्रवेश गर्ने समय हो। यो समय चाहिँ एउटा महिमादेखि अर्को महिमामा चढ्ने समय हो। परमेश्वरले चाहनु हुँदैन तपाईँहरू एक वर्ष अगाडि, 2 वर्ष अगाडि जहाँ हुनुहुन्थ्यो त्यही ठाउँमा तपाईँहरू अहिले पनि भएको परमेश्वरले देख्न चाहनु हुँदैन। This is not God's plan for your life. यो परमेश्वरको इच्छा होइन तपाईँको जीवनको लागि। नो। आज म बाइबलबाट तपाईँहरूलाई केही कुराहरू, अति नै महत्त्वपूर्ण कुराहरू म सिकाउन लागेको छु। मर्कुस 6 अध्यायको 2, 3, 4 मा यसरी लेखिएको छ, जब विश्रामको दिन आयो उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो। सुन्नेहरू धेरैजना यसो भन्दै छक्क परे, यो मान्छेलाई यी कुराहरू कहाँबाट आएको? अब यी मानिसलाई दिएको यो ज्ञान के हो? यिनका हातबाट भएका कामहरू के हुन्? के यिनी मरियमको छोरो र याकुबका योसेस, यूहन्ना र सिमोनका दाजु सिकर्मी होइनन्? के यिनका बहिनीहरू यहाँ हामीसित छैनन् र? तिनीहरू उहाँसँग चिडिए। तब येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नो देश र आफ्नो नातेदारहरूको बीचमा र आफ्नै घरमा हुँदैन। उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्न बाहेक अरू केही शक्तिको काम गर्न सक्नु भएन। यो अन्तिम भागलाई हामीले याद गरौँ। छ, एक दुईवटा चङ्गाई गर्नु बाहेक येशू ख्रिस्टले त्यो नाजरत भन्ने ठाउँमा कुनै पनि शक्तिशाली काम गर्न सक्नु भएन अरे। येशूले कुनै शक्तिशाली काम गर्न सक्नु भएन। वाइ? किन? किनभने नाजरतको मान्छेहरूले येशू ख्रिस्टलाई अन्डर एस्टिमेट गरे। नाजरतको मान्छेहरूले भने, अरे यो येशू ठुल्ठुलो कुरा गर्ने भएछ, यो त कार्पेन्टर होइन र, यो त हाम्रो गाउँको होइन र, यसले त ठुल्ठुलो कुरा गर्ने भएछ, यसले त एकदम बिमारीहरूलाई जाति पार्छु भन्ने कुराहरू, उद्धार मुक्ति दिन मान्छेलाई दिन्छु भन्ने कुराहरू गर्दो रहेछ। The people from Nazareth rejected Christ. नाजरतको मान्छेहरूले येशू ख्रिस्टलाई स्वीकार गरेन, रिजेक्ट गर्यो। अब म तपाईँलाई भन्दैछु, धेरैचोटि तपाईँको साथीहरूले तपाईँहरू क्रिस्चियन भएको नातामा तपाईँलाई रिजेक्ट गर्छ। धेरैचोटि तपाईँको आफन्तहरूले तपाईँहरू क्रिस्चियन भएकोमा तपाईँलाई खिसी गर्छ, तपाईँलाई अस्वीकार गर्छ। धेरैचोटि तपाईँको साथीहरूले, गाउँका मान्छेहरूले तपाईँहरू क्रिस्चियन भएकोमा तपाईँलाई गाह्रो अवस्थामा पार्छ, तपाईँलाई स्वीकार गर्न मान्दैन। इभन तपाईँकै परिवारको सदस्यहरूले पनि हुन सक्छ, कतिजनाको लोग्ने, कतिजनाको स्वास्नी, कतिजनाको छोरा, कतिजनाको छोरी, कतिजनाको आमा, कतिजनाको बाबा, तपाईँहरूले प्रभुलाई पाउनु भएको कारणले गर्दाखेरि ती व्यक्तिहरूले तपाईँहरूलाई रिजेक्ट गरिरहेको छ, अस्वीकार गरिरहेको छ। अब म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि व्यक्तिले तपाईँहरू क्रिस्चियन भएको नातामा तपाईँलाई अस्वीकार गरिरहेको छ भने, तपाईँलाई रिजेक्ट गरिरहेको छ भने, वास्तवमा ती व्यक्तिहरूको जीवनमा परमेश्वरले महान काम गर्न सक्नु हुँदैन। किनभने तिनीहरूले तपाईँलाई रिजेक्ट गरेको होइन, ती व्यक्तिहरूले येशू ख्रिस्ट स्वयंलाई रिजेक्ट गरेको हो। कतिजना व्यक्तिले भन्छ तपाईँलाई भन्दा, ए यो अनपढ ठुल्ठुलो कुरा गर्ने भएछ, ए यो हाम्रो गाउँको होइन, हिजो अस्ति फुच्चे थियो, अहिले एकदम ठुल्ठुलो कुरा गर्ने भएछ। आज मान्छेले तपाईँलाई त्यस प्रकारको दोषहरू लाउने काम, खिसी गर्ने कामहरू तपाईँलाई गरिरहेको छ होला। आज म तपाईँलाई भन्न चाहन्छु, ती व्यक्तिहरूले वास्तवमा परमेश्वरको शक्तिलाई इन्कार गरिरहेको हुन्छ। तपाईँहरू साधारण व्यक्तिहरू होइन। नो, तपाईँहरू साधारण व्यक्तिहरू होइन, किनभने तपाईँभित्र असाधारण, अति नै शक्तिशाली, विराट अनि शक्तिशाली परमेश्वर चाहिँ तपाईँको हृदयभित्र छ। अनि कुनै व्यक्तिले तपाईँलाई स्वीकार गर्यो भने, तपाईँको साथीले, तपाईँको अर्को सदस्यहरूले, तपाईँको इष्टमित्रले, तपाईँको छिमेकीले तपाईँलाई स्वीकार गर्यो भने, तपाईँको परिवारको सदस्यले तपाईँलाई स्वीकार गर्यो भने, ती व्यक्तिहरूको जीवन परमेश्वरले महान काम गर्न सक्नुहुन्छ। God can work in their life through you. तपाईँ चलाएर। आज म तपाईँलाई भन्न चाहन्छु, संसारमा यस्तो धेरै व्यक्तिहरू छ जुन व्यक्तिहरू कहाँ चाहिँ परमेश्वर तपाईँ बिना जान सक्नुहुँदैन, तपाईँ बिना पुग्न सक्नुहुँदैन। तपाईँलाई च्यानल, तपाईँलाई माध्यम बनाएर परमेश्वर ती व्यक्तिहरू कहाँ पुग्न चाहनुहुन्छ। You are important. तपाईँहरू अति नै शक्तिशाली व्यक्तिहरू हुनुहुन्छ, अति नै महत्त्वपूर्ण व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ। अनि कतिजना व्यक्तिलाई थाहा छैन, तपाईँकै इष्टमित्रलाई थाहा छैन, तपाईँ परिवर्तन भइसकेको छ। तपाईँ त्यो पुरानो व्यक्ति होइन, अब तपाईँ त्यो पुरानो मात्ने व्यक्ति होइन, तपाईँ त्यो पुरानो अरूको निन्दा गर्ने व्यक्तिहरू होइन, तपाईँ त्यो पुरानो कमजोर व्यक्तिहरू होइन, एक्लै घरिघरि रुने, सानो समस्यालाई पनि नष्ट हुने व्यक्ति तपाईँहरू अब त्यो व्यक्तिहरू होइन। तपाईँहरू ख्रिस्टमा आइसक्नु भइसकेपछि तपाईँहरूको जीवनमा परिवर्तन आइसकेको छ। अब तपाईँहरू साधारण व्यक्तिहरू होइन त, तपाईँहरूको साथीहरू जस्तो तपाईँहरू होइन, तपाईँको इष्टमित्रहरू, तपाईँको छिमेकीहरू जस्तो तपाईँहरू होइन। तपाईँहरू परिवर्तन भइसकेको छ। तपाईँको खानेकुरामा परिवर्तन आइसकेको छ, तपाईँको सोचाइमा परिवर्तन आइसकेको छ, तपाईँको हृदय नयाँ भइसकेको छ, तपाईँको चाहनाहरू, सपनाहरू नयाँ भइसकेको छ, त्यो पुरानो सपनाहरू सबै हटिसकेको छ। तपाईँ एउटा परिवर्तन भएको व्यक्ति हुनुहुन्छ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, एउटा परिवर्तन भएको व्यक्तिले मात्र अरूलाई परिवर्तन गराउन सक्छ। यस, एउटा परिवर्तन भएको व्यक्तिले मात्र अर्को परिवर्तन भएको व्यक्तिलाई परिवर्तन गर्न सक्छ। एउटा परिवर्तन भएको व्यक्तिले मात्र एउटा गाउँलाई परिवर्तन गर्न सक्छ, एउटा परिवारलाई परिवर्तन गर्न सक्छ, आफ्नो छोराछोरीलाई परिवर्तन गराउन सक्छ। मर्कुस 8 अध्यायको 35 पदमा यस्तो लेखेको छ, 8 अध्यायको 35 पदमा, किनकि जसले आफ्नो प्राण बचाउन इच्छा गर्छ त्यसले त्यो गुमाउने छ, र मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनु पर्छ अरे। जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले गुमाउनु पर्छ अरे। धेरैचोटि आज प्रिय म तपाईँलाई भन्न चाहन्छु, धेरैचोटि कतिजना क्रिस्चियनहरूले म क्रिस्चियन हो भनेर भन्नु लजाउँछ, जय मसीह भन्नु लजाउँछ, म चर्च जाँदैछु भन्ने कुराहरू लजाउँछ, म सङ्गतिमा छु भन्ने कुराहरू लजाउँछ। तपाईँलाई पनि सोध्छ होला तपाईँको साथीहरूले, तिमी त बेलुकी बेलुकी 8 बजीदेखि एकदम बिजी हुन्छौ त कहाँ जान्छौ तिमी प्रत्येक सोमबार भनेर तपाईँलाई भन्यो भने, होइन म त अलिकति बजार घुमघाम गर्न जान्छु कि। त्यसो नभनौँ, हामीले तपाईँले भन्नुपर्छ प्रत्येक सोमबार बेलुकी त मेरो सङ्गति हुन्छ, किनभने म प्रभुको छोरा हुँ, म प्रभुको छोरी हुँ। म तपाईँलाई भन्छु, तपाईँले प्रभु येशू ख्रिस्टलाई समाजको अगाडि, आफ्नो परिवारको सदस्यको अगाडि, आफ्नो साथीहरूको अगाडि, आफ्नो मालिकहरूको अगाडि प्रभुलाई तपाईँले परमेश्वर भनेर स्वीकार्नु भएन भने परमेश्वरले पनि तपाईँलाई म त तँलाई चिन्दिनँ भन्नुहुन्छ। त्यो दिन, त्यो समय आउँछ जब परमेश्वरले हामीलाई पनि भन्नुहुन्छ, I know you not, म तँलाई चिन्दिनँ। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउँछ, र मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। वाउ, यति ब्युटिफुल कुरा के भनेको छ भन्दाखेरि येशू ख्रिस्ट र सुसमाचारको निम्ति तपाईँले कतिपय कुरा अहिले गुमाउनु परिरहेको छ भने वास्तवमा तपाईँले आफूलाई बचाउनुहुन्छ अरे। मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनु त्यो बचाउनेछ। ख्रिस्ट र सुसमाचारको निम्ति तपाईँले जे पनि गर्नुहुन्छ नि, त्यसको इनाम तपाईँको लागि छ। अब चाहिँ तपाईँहरू आफ्नो लागि मात्र जिउनु हुँदैन। म, मेरो परिवार, म र मेरो स्विट फ्यामिली, म र मेरो सन्तान, त्यसमा तपाईँको जीवन सीमित हुनु हुँदैन। No, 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 no. बाइबलमा भन्दैछ, यदि तपाईँहरूले ख्रिस्ट र सुसमाचारको खातिर आफ्नो केही कुरा तपाईँले गुमाउनु भयो भने वास्तवमा तपाईँले आफूलाई बचाउनु हुनेछ अरे। तपाईँ बिमारबाट बाँच्न चाहनुहुन्छ भने, तपाईँ बिमारी हुनुहुन्छ तर त्यो बिमार जाति नै हुन सकेको छैन, प्रार्थना गर्दा पनि जाति भएको छैन भने तपाईँले ख्रिस्ट र सुसमाचारको काममा तपाईँहरू अगाडि बढ्नुपर्छ, अब मुभ हुनपर्छ। ख्रिस्ट येशू र उहाँको सुसमाचारको काममा तपाईँहरू सहभागी हुनपर्छ। बाइबलमा एउटा अचम्मको काम के कुरा गरेको छ भन्दाखेरि, हामीले सुसमाचारको काममा हामी सहभागी भयो भने हाम्रो शरीरमा भएको रोगहरू, जुन रोगले हामीलाई मार्छ वास्तवमा, जुन रोगले हाम्रो जीवनमा मृत्यु ल्याउँछ, त्यो मृत्युबाट हामी बाँच्छौँ। यो एउटा रहस्य छ। यदि हामीले सुसमाचारको काम हामीले गर्यौँ भने कतिजनाले के भन्छ, ओ मेरोमा त प्रभुको लागि समय छैन, म त साह्रो बिजी छु, मेरो कामले गर्दा म एकदम बिजी छु। धेरैले भन्छ, बाइबलमा भन्छ, जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउँछ अरे। हाम्रोमा एकजना चर्चमा एकजना भाइ छ, त्यो भाइ चर्चहरू पनि नआइकन जहिले पनि बिजी हुन्थ्यो, जहिले पनि बिजी। मैले त्यो भाइलाई भन्थेँ, भाइ प्रभुलाई पहिलो स्थान दिनुपर्छ है, यस्तो साह्रो बिजी मात्र भएर त हुँदैन, हामीले प्रभुलाई समय निकाल्नै पर्छ। र त्यो भाइले भन्थ्यो, साह्रै बिजी छु, बिजी भएर एकदम प्रभुलाई समय नदिकन धेरै पैसा उसले कमायो, तर एकै दिनमा त्यो डल्लै उसले कमाएको पैसाहरू नष्ट भएर गयो। जसले आफूलाई बचाउने इच्छा गर्छ त्यो उसले गुमाउनु पर्छ अरे। आज तपाईँ सोच्नुहुँदैछ होला, ओ म त यस संसारको काम यति साह्रो बिजी छु, किन मैले मेरो फ्युचरलाई बनाउनु पर्छ, मेरो भविष्यलाई मैले बनाउनु पर्छ, मसित त प्रभुको काम गर्ने समय नै छैन, वाट्सएपबाट मैले प्रभुको वचन बाँड्ने समय छैन, फेसबुकबाट मैले प्रभुको वचन बाँड्ने समय छैन, स्काइपबाट मैले प्रभुको वचन बाँड्ने समय छैन।
फोनबाट मैले प्रभुको वचन बाँड्ने समय छैन, मेरो धन त मैले फ्युचरको लागि राख्नुपर्छ, मेरो पैसा रुपियाँ त मैले भविष्यको लागि मैले राख्नुपर्छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको समय, तपाईँको धनबाट तपाईँले परमेश्वरको काम, तपाईँको क्षमताबाट परमेश्वरको काम तपाईँले गर्नुभएको छैन भने अचानक अचानक तपाईँको जीवनमा नाश आउँछ अचानक। अनि तपाईँले राख्नुभएको सबै कुरो चाहिँ थुपार्दै गएको थुपार्दै गएको पैसा रुपियाँ चाहिँ के को लागि हुन्छ? मेडिकल बिल तिर्नु लागि मात्र हुन्छ। तपाईँले कमाएको पैसामा आशिष हुँदैन, तपाईँले मेहनत गरेको कुरामा परमेश्वरको आशिष हुँदैन, नो ब्लेसिङ एट अल, केही आशिष हुँदैन। तर तपाईँले बिजी भएर पनि, बिजी हुँदा हुँदै पनि, तपाईँले आवश्यकता पर्दा पर्दै पनि प्रभु येशू ख्रिस्ट र उहाँको सुसमाचारको काममा तपाईँको ट्यालेन्टलाई, तपाईँको क्षमतालाई, तपाईँको वाट्सएप, तपाईँको फेसबुकलाई, तपाईँको स्काइपलाई, तपाईँको फोनलाई, तपाईँको धन सम्पत्तिलाई उहाँको सुसमाचारको निम्ति तपाईँले खर्च गर्नुभयो भने आज त्यसले तपाईँको भविष्यलाई, तपाईँको परिवारको भविष्यलाई सुदृढ गराइदिन्छ, बचाउँछ। तपाईँको परिवारको भविष्य बाँच्नु हो भने सुसमाचारको काममा तपाईँहरू लाग्न पर्छ। सुसमाचारको कामको निम्ति तपाईँहरूले आफ्नो मुख खोल्न पर्छ। लजाउनु हुँदैन, म क्रिस्चियन हो भनेर लजाउनु हुँदैन। अब त समय छैन मेरो भाइ बहिनीहरू, अब समय छैन मेरो दाजु दिदीहरू। हामीले धमाधम अब प्रभुको राज्यको काम गर्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, ईश्वरको राज्य पहिले खोजी गर, सबै थोक तिमीहरूलाई थपिनेछ। ईश्वरको राज्य खोजी गर भनेको सुसमाचारको काममा लाग्नुपर्छ हामी। मैले एउटा पुरानो किताब पढ्दै थिएँ, अनि त्यो किताब पढ्दाखेरि मैले के पाएँ भन्दाखेरि चाहिँ त्यहाँ लेखिएको रहेछ, नेपालमा किन प्रभुको राज्यको काम एकदमै बढेर गएको। वास्तवमा दार्जिलिङको मान्छेहरू नै पहिला नेपालमा गएर चर्च सुरु गरेको छ। तपाईँलाई थाहा छ? दार्जिलिङकै मान्छेहरू चाहिँ नेपालमा गएर चर्चहरू सुरु गरेको। तर दार्जिलिङ भन्दा नेपालमा अहिले धमाधम काम बढेको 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 छ। किन भन्दाखेरि नेपालको विश्वासीहरू यति साह्रो प्रभुमा समर्पित छ अरे, तिनीहरू चाहे एयरपोर्टमा होस्, एयरपोर्टमा गयो भने एयरपोर्टमै प्रचार गर्छ अरे, तिनीहरू बजारमा छन् बजारमै दोकानेदारलाई पनि प्रचार गरिहाल्छ अरे। जहाँसुकै किन नहोस् धमाधम विश्वासीहरूले, नेपालको विश्वासीहरूले जहाँसुकै प्रचार गर्छ अरे। अनि त अस्ति मेरो एकजना साथी नेपालबाट पनि आउनुभएको थियो, उहाँले मलाई भन्नुहुँदै थियो एउटा चोक छ अरे, अलमोस्ट 5 किलोमिटर्स, इस्टरको दिनमा त आमाम त्यो चोक त भरि भराउँथ्यो अरे, खचाखच थियो अरे, 5 किलोमिटर्सको चोक। र अझै त्यो चोकमा भएको सेवामा छेउछेउको चर्चहरूलाई पनि थाहा थिएन रहेछ। चर्चको मान्छेहरू नआइकन पनि यति साह्रो भिडभाड त्यहाँनिर प्रभुको जनहरू बढिरहेको। Praise God. अनि आज मलाई धेरै खुसी लागिरहेको छ, जतिजना तपाईँहरू हुनुहुन्छ तपाईँहरूको विश्वास एकदमै दरिलो छ, तपाईँहरूको विश्वास एकदमै बलियो छ। हाम्रो नेपाली जातिहरूलाई परमेश्वरले मिसनरीको रूपमा अब चलाउनु हुनेछ। तपाईँहरूले सोच्नुहुन्छ होला म त विदेश मेरो हाम्रो परिवारको भविष्यको लागि काम गर्नको लागि हामी आएको। तपाईँले सोच्नुहुन्छ होला नो नो नो, होइन यो। तपाईँले आफूलाई नि अरू मान्छे जस्तो तुलना नगर्नुहोस्। हामी पनि विदेशमा काम गर्न आएको, अलिअलि कमाइ गर्नुपर्छ र भविष्यलाई सुरक्षित पार्नुपर्छ। होइन, त्यस्तो विचार नराख्नुहोस्। तपाईँले एउटा कुरो भन्नुहोस्, परमेश्वर पिता हामी एउटा विदेशमा छौँ, तर हामी यहाँनिर मिसनरी भएर बस्नुपर्छ, मिसनरी भएर बस्नुपर्छ। हाम्रो समयबाट, हाम्रो क्षमताबाट, हाम्रो धनबाट हामीले तपाईँको राज्यलाई सपोर्ट गर्नुपर्छ। प्रभु तपाईँले चलाउनुहोस्, मलाई तपाईँले चलाउनुहोस्। म विदेशमा पैसा कमाउनको लागि मात्र आएको होइन, म मिसनरीको रूपमा आएको छु, म प्रचारकको रूपमा आएको छु भन्ने विचार राखेर तपाईँहरू आफ्नो जीवनलाई तपाईँले एडभान्स गराउनुहोस्। मर्कुस 9 अध्यायको 25 पदमा, अनि भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, ए लाटो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यहाँबाट निस्केर आइज, अब फेरि कहिले त्यसभित्र नपस। लाटो र बहिरो आत्मा, धेरै विश्वासीहरूको जीवनमा यो लाटो र बहिरो आत्मा छ है। लाटो आत्मा भनेको बोल्न नसक्ने। विश्वासीले धेरै कुरो सुनेको हुन्छ परमेश्वरको राज्यको बारेमा, तर अरूलाई भन्नै सक्दैन, मुख बन्द भएको हुन्छ, मुखमा लाटोपन आएको हुन्छ। कतिले भन्छ, कतिलाई धेरै कुरोको ज्ञान हुन्छ परमेश्वरको राज्यको बारेमा, तर मुख खोल्नै सक्दैन। म तपाईँलाई भन्न चाहन्छु, यो लाटोको आत्मा तपाईँको जीवनमा छ भने यसलाई तपाईँले निकाल्नुपर्छ, विरोध गर्नुपर्छ यसलाई। अनि अब परमेश्वरको राज्यको निम्ति मुख खोल्न सिक्न पर्छ हामीले। लाटो अनि बहिरो, बहिरो भनेको चाहिँ सुन्न नसक्ने। त्यसै कारण बाइबलमा भनेको छ, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्न चाहिरहेको छ। विश्वासीले धेरै कुरो सुन्छ तर बुझ्दै बुझ्दैन, आज्ञा पालनै गर्दैन। त्यो कुरा सुनेको कति वर्ष भएको हुन्छ। प्रचार गर्नुपर्छ, फास्टिङ बस्नुपर्छ, पवित्र जीवन जिउन पर्छ, 10 भाग परमेश्वरलाई छुट्याउनु पर्छ, अरूको लागि प्रार्थना गर्नुपर्छ, अरूलाई हौसला दिनुपर्छ भन्ने कुराहरू सुन्दै आएको छ। ईश्वरको राज्य खोजी गर्नुपर्छ भन्ने कुराहरू सुन्दै आएको छ, तर सुन्छ मात्र, आज्ञा पालनै गर्दैन। त्यसै कारण चर्चमा पनि यो लाटो र बहिरोको आत्मा छ। म तपाईँलाई भन्न चाहन्छु, मरेको चर्चले प्रचार गर्न सक्दैन, मरेको विश्वासीले पनि प्रचार गर्न सक्दैन, किनभने मरेको व्यक्तिको आवाज नै हुँदैन। जीवित व्यक्तिको आवाज हुन्छ, मरेको व्यक्तिको आवाज हुँदैन। मरेको पास्टर, मरेको चर्च, मरेको विश्वासीले परमेश्वरको आवाज सुन्न सक्दैन अनि परमेश्वरबाट सुनेर परमेश्वरको कुराहरू बोल्न पनि सक्दैन। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले सोच्नुहुन्छ होला, खै म त विदेशको विदेशमा छु, मैले के परमेश्वरको लागि केही काम गर्न पनि सकेको छुइनँ। No, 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 no. हामी सबैजनालाई परमेश्वरले भिन्दै भिन्दै प्रकारको सेवकाई दिनुभएको। तपाईँ म जस्तो हुन सक्नुहुँदैन, म तपाईँ जस्तो हुन सक्दैन। हामी सबैजनालाई परमेश्वरले भिन्दै भिन्दै प्रकारको काम दिनुभएको छ। We have different work. अनि तपाईँ पनि परमेश्वरको लागि अति नै महत्त्वपूर्ण हुनुहुन्छ, म पनि परमेश्वरको लागि अति नै महत्त्वपूर्ण छु। तपाईँको रोल भिन्दै छ, मेरो रोल भिन्दै छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, मरेको व्यक्तिले प्रचार गर्न सक्दैन, मरेको व्यक्तिको आवाज नै हुँदैन। धेरै चर्चहरू मरिसकेको छ, धेरै विश्वासीहरू मरिसकेको छ, तर परमेश्वरले अब यो अन्तको दिनहरूमा मरेको व्यक्तिमा उहाँको सास हालिदिन चाहनुहुन्छ। यदि आज हामीले प्रचार गर्न छोडेका छौँ भने हामीले पश्चाताप गर्नुपर्छ। यदि हामीले ख्रिस्टको राज्यको काममा हामी सहभागी हुन सकेका छौँ भने हामीले पश्चाताप गर्नुपर्छ। पश्चातापले हाम्रो जीवनमा परिवर्तन आउँछ, पश्चातापले हाम्रो जीवनमा सुधार आउँछ। तपाईँले आफ्नो जीवनमा सुधार खोजी गरिरहनु भएको छ, कसरी मेरो जीवनमा सुधार आउँछ, कसरी मेरो अवस्थामा सुधार आउँछ, कसरी मेरो परिवारमा सुधार आउँछ, कसरी मेरो फाइनेन्समा सुधार आउँछ, कसरी मेरो स्वास्थ्यमा सुधार आउँछ। तपाईँको हरेक क्षेत्रमा सुधार आउनु हो भने तपाईँले पश्चाताप गर्नुपर्छ, किनभने पश्चातापले परिवर्तन ल्याउँछ। Glory to God. जब तपाईँले पश्चाताप गर्नुहुन्छ, तपाईँको जीवनमा परिवर्तन आउँछ, तपाईँको जीवनमा सुधार आउँछ। परमेश्वरले तपाईँको निम्ति ढोकाहरू खोल्नुहुन्छ। I want to pray for you. म तपाईँहरूको लागि अहिले प्रार्थना गर्न चाहन्छु। तपाईँहरू प्रचारकहरू हुनुहुन्छ, तपाईँहरू मिसनरीहरू हुनुहुन्छ। हो, तपाईँकोमा समय छैन, तर तपाईँले आफ्नो क्षमताबाट, प्रार्थनाबाट, आफ्नो धनबाट, आफ्नो मेहनतबाट तपाईँले एउटा मिसनरीको काम धमाधम गर्नुपर्छ। मैले लास्ट विक हाम्रो चर्चलाई त्यही प्रकारले च्यालेन्ज गर्दै थिएँ, हाम्रो चर्चलाई त्यही कुराहरू मैले भन्दै थिएँ। This is the time and this is the season. यही हो समय परमेश्वरको राज्यको कामलाई अगाडि बढाउने। प्रभु अर्जी मेरो सुनिदेऊ, गोर्खालीले मुक्ति पाउने समय यही नै हो। गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ, यो तपाईँको प्रार्थना हुनुपर्छ। नेपालीले, गोर्खालीले मुक्ति पाउने ढोका तपाईँले खोलिदेऊ। परमेश्वरसित म प्रार्थना गर्छु कि तपाईँका छोराछोरीहरूले आफ्नो जीवनमा परिवर्तन, आफ्नो परिवारमा, आफ्नो फाइनेन्समा, आफ्नो हेल्थमा परिवर्तन आएको चाहिरहेको छ।
तर परिवर्तन चाहिँ पश्चाताप गरेर मात्र आउँछ। आज तपाईँको छोराछोरीले आफ्नो जीवनमा असल कुराको चाहना गरिरहेको छ, नयाँ ऋतु, फाइनेन्स बढेको, स्वास्थ्य, चङ्गाई, छुटकारा, त्यो कुराहरू चाहिरहेको छ। निश्चय नै तपाईँले काम गर्नुहुन्छ जब यी तपाईँको छोराछोरीहरूले ईश्वरको राज्यको पहिला खोजी गर्छ। हालेलुया। म प्रार्थना गर्छु सबै रोगहरू निको भएको होस्, सबै अशान्तिहरू हटेर गएको होस्, डिप्रेसन, फ्रस्ट्रेसन। आज प्रभु तपाईँका छोराछोरीहरूलाई कुनै अवस्थाले, कुनै व्यक्तिले दुःखी तुल्याएको छ, दुःखी हृदय फेरि पनि आनन्दमा परिवर्तन भएको होस्। त्यो दुःखी हृदयमा तपाईँले काम गर्नुहोस् अहिले नै, तपाईँबाट आउने शान्ति हालिदिनुहोस्। अनि प्रभु कुनै व्यक्तिलाई भूत प्रेतको आत्माले सताइरहेको छ भने, भूत पिशाचको आत्माले सताइरहेको छ भने त्यो भूत प्रेतको आत्मालाई म बाइन्ड गर्छु। शैतानिक शक्तिहरूलाई, शैतानको कामहरूलाई म बाइन्ड गर्छु इभन दार्जिलिङमा। अनि यो तपाईँको छोराछोरीमा भएको, यो ठाउँहरूमा भएको अन्धकारको शक्तिलाई म बाइन्ड गर्छु। I destroy the plans of the devil in the name of Jesus. शैतानको सबै युक्तिलाई म नष्ट गर्दछु, शैतानको सबै कामलाई म ब्रेक गर्छु in Jesus mighty name. यो तपाईँका छोराछोरीमा भएको सबै प्रकारको बन्धनहरूलाई म तोड्छु, साङ्लीहरू म चुडाउँछु, बन्धनहरू तोड्छु, किल्लाहरू तोड्छु येशू ख्रिस्टको नाउँमा। सबै अशान्ति हटेकोस्, सबै डिप्रेसन हटेकोस्, सबै कन्फ्युजन हटेकोस्। जुन भूत आत्माहरूले, दुष्ट आत्माहरूले उहाँलाई सताइरहेको छ त्यसलाई म डिस्ट्रोय गर्छु इन जीसस माइटी नेम। परमेश्वर पिता कतिजना हताश खाएर बसिरहेको छ, दुःखी भएर बसिरहेको छ, परमेश्वर पिता आज तपाईँको छोराछोरीको निम्ति तपाईँले ढोकाहरू खोलिदिनुहोस्। म प्रार्थना गर्छु कि तपाईँका छोराछोरीहरूलाई तपाईँले नयाँ ऋतुमा तपाईँले लानुहोस्। Take them to the new season. अब शान्ति हुनेछ, अब नयाँ कुराहरू आउनेछ, अब कमजोर हृदय बलियो हुनेछ, बन्द भएको ढोकाहरू खोलिनेछ, जाति नहुने रोगहरू जाति हुनेछ येशू ख्रिस्टको नाउँमा। I rebuke every sickness. I rebuke every disease in the name of Jesus. येशू ख्रिस्टको नाउँमा पूर्ण स्वतन्त्रता यी तपाईँका छोराछोरीको जीवनमा म रिलिज गर्छु। Thank you Lord. आफ्नो हातहरू उचाल्नुहोस् तपाईँहरूलाई अहिले। Lift your hands. आँखा बन्द गर्नुहोस्, स्वर्गमा हेर्नुहोस् तपाईँले। पवित्र आत्माको शक्ति अब आउनेछ। Come Holy Spirit. पवित्र आत्मा तपाईँ अभिषेक तपाईँले खन्याउनुहोस्। ओ कम होली स्पिरिट, पवित्र आत्मा ओर्ली आउनुहोस्। तपाईँको शक्ति, तपाईँको अभिषेकले यी तपाईँका छोराछोरीहरूलाई तपाईँले भर्नुहोस्। अनि इक्विप देम फर मिनिस्ट्री, अनि सेवकाईको निम्ति तपाईँले तपाईँका छोराछोरीहरूलाई तयार पार्नुहोस्। लाटो अनि बहिरो आत्मा हटेको येशूको नाउँमा यी तपाईँका छोराछोरीहरू अब बोल्नेछन्, अनि तपाईँले भन्न चाहेको कुराहरू यिनीहरूले सुन्नेछन् अनि आज्ञा पालन गर्नेछन्। ओ ब्रेक थ्रु रिलिज गर्छु, शान्ति, छुटकारा, चङ्गाई, नयाँ सुरुवात म रिलिज गर्छु। धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद प्रभु तपाईँलाई। कतिजनालाई प्रभु आफ्नो छोराछोरीलाई सताइरहेको छ होला, अनि त्यो सताउने छोराछोरी, ड्रग्सको शिकारमा परेको छोराछोरीले छुटकारा पाउन सकेको छ। कमजोर परिवारलाई दरिलो बनाइदिनुहोस्। Thank you Lord Jesus. जसको लोग्नेले सताइरहेको छ त्यो लोग्नेको जीवनमा परिवर्तन आएको होस्। Thank you Lord Jesus. जसको मालिकले अत्याचार गरिरहेको छ त्यो मालिकको हृदयमा तपाईँले काम गर्नुहोस्। धन्यवाद प्रभु तपाईँलाई। जसको कामको ढोका बन्द भएको छ त्यो ढोकालाई तपाईँ परमेश्वरले खोलिदिनुहोस्। धन्यवाद परमेश्वर पिता तपाईँलाई धन्यवाद यो सुन्दर समयको निम्ति। दार्जिलिङमाथि, इन्डियामाथि, नेपालमाथि, यी तपाईँका छोराछोरी जुन देशमा छन् त्यो देशमाथि, जेरुसलेममाथि हामी येशू नाउँलाई हामी उचाल्छौँ। धन्यवाद प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएकोमा धन्यवाद। येशू ख्रिस्टको नाउँमा हामी सबैले भनेछौँ आमेन।
Amen, amen, amen.
Amen.
Amen, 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 amen.
Amen, amen, amen.